आजको ट्रिप चाहिँ मेरो मार्खुसम्मको।
मार्खु जाँदैछौ, पेट्रोल त भर्नुपर्छ। भर भाइ भर, बाटोमा पेट्रोल पाउँछ पाउँदैन कसलाई के थाहा।
अनि एउटा कुरा, बाटोमा त्रिखण्डी पर्छ, त्यहाँको सिन पनि चेक गर्नु होला। ए मैले साइड लाइट बालेको छ है।
अहिले चाहिँ हामी त्रिखण्डीमा हो। त्रिखण्डीको सिन पनि दामी छ, त्यस भएर रोक्या हो। यहाँ चाहिँ हाम्रो बचपनको याद छ क्या। म चाहिँ भैँसेमा जन्मेको होइन, चाहिँ हामी चाहिँ यहाँ बिहान बिहान चाहिँ एक्सर्साइज गर्न आउँथ्यो क्या।
के हो भाइ, खालि एक्सर्साइजको मात्रै कुरा गर्छौ त तिमी।
यहाँको सिन पनि दामी छ, सिन चेक गर्नु होला। गाइज यो घर चाहिँ होइन पाइलट बाबाले ध्यान आश्रमको लागि बनाएको, दामी छ।
त्रिखण्डीको खिचिसकेपछि भैँसेको कहाँ छुटाउन सकिन्छ र? यो हो हाम्रो भैँसे। टाइमको कमीले गर्दाखेरि हामीले तपाईलाई भैँसेको डिटेल रूपमा देखाउन सकिन। त्यसपछि लागे हामी आफ्नो गन्तव्यतिर।
ओइ गाइज, अहिले चाहिँ हामी भीमफेदीको मासतिर छ, भीमफेदी तल छ। सो भीमफेदीको बारेमा चाहिँ तिन कुरा चाहिँ तपाईँहरूले जान्नै पर्ने कुरा हुन्छ। एउटा चाहिँ के हो भने भीमफेदी गाइज अब फेमस छ है, त्यो सबैलाई थाहा होला, थाहा छैन भने युट्युब गर्नु होला। अनि यो भीमफेदीको अर्को कुरा चाहिँ के हो भने मकवानपुरको सदरमुकाम चाहिँ पहिला भीमफेदी हो, अहिले चाहिँ हेटौँडा भएको छ होइन। अनि अर्को कुरा चाहिँ के हो भने मकवानपुरको सबभन्दा ठुलो जेल नै भीमफेदीमा छ। यो तिनवटा कुरा चाहिँ होइन भीमफेदीको एकदम फेमस कुरा हो। क्यामेराम्यानमा हुनुहुन्छ आकाश ब्लोन अनि तपाईँको प्रेजेन्टर मानस लोप्चन। Thank you.
बकवास गर्छ मुला, यो कुरा सबैलाई थाहा छँदैछ नि, तैँले भन्नुपर्छ र? धेरै नै बकवास गर्दा गर्दै हामी पुग्यौँ गढीमा। यहाँको मान्यता के छ भने यहाँ महिला गढीभित्र पस्यो भने त्यसको मृत्यु हुन्छ। पत्याउनु भएन भने यहीँ स्थानीयको कुरा सुन्नुहोस्।
लेडिजहरू जानु हुँदैन भनेर साँच्चीको हो?
त्यसपछि पुग्यो हामी देउराली।
अहिले हामी चाहिँ होइन कुलेखानीमा, कुलेखानीको सिन चाहिँ के छ भने यो हो नि त सिन। यहाँ पनि होइन फोटो खिच्नुहोस्, लाइक धेरै आउँछ।
पानी खाइदिनु। दाइ, मार्खु कति टाइम लाग्छ यहाँबाट? 15-20 मिनटमा पुग्छ? अझै पर हो? कति? 1 किलोमिटर।
त्यहाँ पुग्दा पुग्दै हामीलाई भोक लाग्यो अनि
आज घरले गाइज हामी चाहिँ पुगिसक्यो। अब जहाँ हामी आउनु खोजेको त्यो ठाउँमा हामीले भर्खरै खाजा खाएको। यो ठाउँमा खाजा रेटिङ दिनुपर्दा ओके थियो, नट धेरै राम्रो पनि होइन, नराम्रो पनि होइन। आकाशले पनि खाएको मोमो, आकाशले मोमो खाएको। कस्तो लाग्यो आकाश?
धेरै राम्रो।
राम्रो थियो?
राम्रो।
ए, मैले चाहिँ चाउमिन खाएको। मैले चाहिँ मोमो अलमोस्ट लगभग 5-6 महिना भइसक्यो ब्यान्ड गरेको। अब पछि खान्छु होला सायद, खान्छु खाँदैन थाहा छैन। आजको डेस्टिनेसन चाहिँ यही हो, मार्खु। हामी चाहिँ बोटिङ गर्न लाग्यो होइन। कुलेखानी आएर बोटिङ गरेन भने फेरि कुलेखानी किन आएको भन्ने कुरा पनि हुन्छ।
यहाँको वातावरणमा हर कोही रमिरहेका देखिन्छन्। अब यहाँ मलाई फेरि फेरि आइरहनु जरुरी छैन, तर नआउनुलाई कुनै कारण पनि त छैन। ओइ, खत्राइदियो कि क्या हो?
गाइज अब चाहिँ हामी फर्किसक्यो। आज मार्खुको ट्रिप चाहिँ यति नै हो। थाक्यो यार, तलबाट आएको होइन, तलबाट माथि चढ्दाखेरि तलबाट आएको। अब हामी घर फर्किन्छौँ।